नमस्ते, हजुरहरूलाई फेरि पनि स्वागत छ शर्मिला क्रोसेट युट्युब च्यानलमा। आशा छ हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। आज म बनाउँदैछु daisy flower with leaves keychain। Daisy flower keychain बनाउनको लागि हामीलाई चाहिन्छ येल्लो कलरको धागो, ग्रिन कलरको धागो, व्हाइट कलरको धागो, 3 mm हुक, कैँची, सियो, किचेन अनि थोरै कटन। सुरुमा म्याजिक रिङ बनाउने, चेन वान तान्ने अनि म्याजिक रिङभित्र छवटा सिङ्गल क्रोसेट बनाउने। 1, 2, 3, 4, 5, 6। छवटा सिङ्गल क्रोसेट बनाइसकेपछि म्याजिक रिङलाई बन्द गरिदिने। सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन वान तान्ने अनि त्यही स्टिचमा दुईवटा सिङ्गल क्रोसेट बनाउने। फेरि अर्को स्टिचमा दुईवटा सिङ्गल क्रोसेट बनाउने, फेरि अर्को स्टिचमा दुईवटा सिङ्गल क्रोसेट बनाउने। हर स्टिचमा दुई दुईवटा सिङ्गल क्रोसेट बनाउँदै जाने। रो टूमा अब हाम्रो टोटल 12वटा सिङ्गल क्रोसेट हुने भयो। 12वटा सिङ्गल क्रोसेट भइसकेपछि हामीले सुरुको स्टिचमा स्लिप स्टिच गरिदिने, चेन वान दिने अनि त्यही स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने अनि अर्को स्टिचमा दुईवटा सिङ्गल क्रोसेट बनाउने, फेरि अर्को स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने, अर्को स्टिचमा दुईवटा सिङ्गल क्रोसेट बनाउने। यसरी नै हामीले एउटा स्टिचमा एउटा अनि अर्को स्टिचमा दुईवटा गरेर यो रो 3 कम्प्लिट गर्नुपर्छ। रो 3मा हाम्रो टोटल 18वटा सिङ्गल क्रोसेट बन्छ। 18वटा सिङ्गल क्रोसेट बनिसकेपछि हामीले सुरुको स्टिचमा स्लिप स्टिच गरिदिने, चेन वान तान्ने अनि त्यही स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने, अर्को स्टिचमा एउटा सिङ्गल क्रोसेट, फेरि अर्को स्टिचमा दुईवटा सिङ्गल क्रोसेट, अर्को स्टिचमा एउटा सिङ्गल क्रोसेट, अर्को स्टिचमा एउटा सिङ्गल क्रोसेट, अर्को स्टिचमा फेरि दुईवटा सिङ्गल क्रोसेट। हामीले दुईटा स्टिचमा एक एकवटा सिङ्गल क्रोसेट, तेर्सो स्टिचमा दुईवटा सिङ्गल क्रोसेट गरेर यो रो 4 कम्प्लिट गर्नुपर्छ। रो 4मा हाम्रो टोटल 24वटा सिङ्गल क्रोसेट हुन्छ। 24वटा सिङ्गल क्रोसेट बनिसकेपछि हामीले सुरुको स्टिचमा यसलाई स्लिप स्टिच गरिदिने, चेन वान तान्ने अनि धागोलाई यहीँ काटिदिने। हामीले यस्तै अर्को बेस पनि बनाउनु पर्छ। मैले अर्को बेस फेरि यो हरियो धागोले बुनेर कम्प्लिट गरिसकेँ। अब यो पछि बाँकी रहेको धागोलाई हामीले यसरी लुकाइदिनुपर्छ। अनि यो धागोलाई यहीँ काटिदिने। अब फुलको पेटल्सहरू बनाउन सुरु गरौँ। हामीले यो दुईवटा बेसहरूलाई राइट साइडबाट जोइन गर्नुपर्छ। अब यसमा सेतो धागो एट्याच गरिदिने, चेन 4 लिने, 1 2 3 4। चेन 4 लिइसकेपछि त्यसको छेउको स्टिचमा दुईवटा ट्रिपल क्रोसेट बनाउने।
दुईवटा ट्रिपल क्रोसेट बनाइसकेपछि चेन 4 लिने, 1 2 3 4। चेन 4 लिइसकेपछि त्यसको अर्को स्टिचमा फेरि त्यसलाई स्लिप स्टिच गरिदिने, चेन 4 लिने अनि अर्को स्टिचमा फेरि दुईवटा ट्रिपल क्रोसेट बनाउने। दुईवटा ट्रिपल क्रोसेट बनाइसकेपछि चेन 4 लिने, 1 2 3 4। चेन 4 लिइसकेपछि फेरि अर्को स्टिचमा गएर त्यसलाई स्लिप स्टिच गरिदिने, चेन 4 लिने, फेरि अर्को स्टिचमा दुईवटा ट्रिपल क्रोसेट बनाउने। हामीले फुलको पेटल्स बनाउँदा दुईवटा स्टिचमा बनाउनुपर्छ। दुईवटा ट्रिपल क्रोसेट बनाइसकेपछि 4 चेन लिने अनि अर्को स्टिचमा गएर स्लिप स्टिच गरिदिने। हामीले यसरी नै पेटल्सहरू बनाउनुपर्छ। मैले यहाँसम्म पेटल्सहरू बनाएर सकिसकेँ। अब यसमा कटन भर्दैछु। कटन राखिसके पछाडि यसलाई पहिले जसरी नै पेटल्स बनाउँदै जाने, दुईवटा ट्रिपल क्रोसेट बनाउने, चेन 4 तान्ने। यसरी नै हामीले यो रो कम्प्लिट गर्नुपर्छ। मैले फुलको पेटल्सहरू बनाइसकेँ। अब यसलाई चेन 1 लिएर यो धागोलाई यहीँ काटिदिने। अनि पेटल्सहरू बनेर रेडी भइसक्यो। अब हामीले यो बचेको धागोलाई यसरी भित्रतिर लुकाइदिने अनि यो धागोलाई यहीँ काटिदिने। अब पात बनाउन सुरु गरौँ। सुरुमा 11टा चेन तान्ने, 1 2 3 4 5 6 7 8 9 10 11। 11टा चेन तानिसकेपछि अगाडिको चेनलाई स्किप गरेर दोस्रो चेनमा एउटा सिङ्गल क्रोसेट बनाउने, त्यसको छेउमा एउटा हाफ डबल क्रोसेट बनाउने अनि 6वटा डबल क्रोसेट बनाउने। 1 2 3 4 5 6। 6वटा डबल क्रोसेट बनाइसकेपछि अर्को स्टिचमा एउटा हाफ डबल क्रोसेट बनाउने अनि लास्ट स्टिचमा दुईवटा सिङ्गल क्रोसेट बनाउने। अब हामीले यतातिर काम गर्नुपर्छ, यतातिर बुन्न जानुपर्छ। सुरुको यताको स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने, अर्को स्टिचमा एउटा हाफ डबल क्रोसेट बनाउने अनि 6वटा डबल क्रोसेट बनाउने। 1 2 3 4 5 6। 6वटा डबल क्रोसेट बनाइसकेपछि अर्को स्टिचमा एउटा हाफ डबल क्रोसेट बनाउने अनि अर्को स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने अनि सुरुको स्टिचमा यसलाई स्लिप स्टिच गरिदिने, चेन 1 तान्ने अनि यो धागोलाई यहीँ काटिदिने। हाम्रो फ्लावर र पात बनेर रेडी भइसक्यो। हामीले अब यसलाई किचेनसँग एट्याच गर्नुपर्छ। यसरी हेर्न सक्नुहुन्छ, मैले किचेन अट्याच गरिसकेँ। कति राम्रो डेजी फ्लावर किचेन बनेर रेडी भइसक्यो हाम्रो। आशा छ हजुरहरूलाई मेरो भिडियो मन पर्यो होला। यदि मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।